नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। भारतसँग यसअघि भएका सहमति र सम्झौता कार्यान्वयनको लागि प्रशासनिक संयन्त्रलाई प्रभावकारी बनाउने विषयमा गम्भीर ढङ्गले छलफल गर्न पूर्व परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। भारत भ्रमणमा जानुअघि प्रधानमन्त्री देउवाले बोलाएको बैठकमा पूर्व परराष्ट्र मन्त्रीहरूले द्विपक्षीय हितबारे भारतसँग ठूल्ठूला सहमति भए पनि कार्यान्वयन नहुँदा समस्या भएको बताएका थिए। पूर्व परराष्ट्र मन्त्री एवं कङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले उच्चस्तरमा ठूल्ठूला सहमति भए पनि प्रशासनिक संयन्त्रले कार्यान्वयन नगर्दा समस्या भएकाले समकक्ष नरेन्द्र मोदीसँग सो विषयमा गम्भीर ढङ्गले कुरा गर्न सुझाव दिएको बताउनुभयो। यो पटक सद्भाव भ्रमण भए पनि भारतीय लगानीमा सञ्चालित आयोजना तथा सीमा व्यवस्थापन जस्ता कुरामा प्रशासनिक बाधा हटाउन पहल गर्नुपर्ने उनीहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री देउवा 5 दिने औपचारिक भ्रमणको लागि भोलि भारत जाँदै हुनुहुन्छ। भ्रमणमा जानु अघि प्रधानमन्त्री देउवाले आफ्नो सरकारी निवास बालुवाटारमा पूर्व परराष्ट्र मन्त्रीहरूसँग सुझाव लिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारवाही गर्ने भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको राप्रपाको बैठकले पार्टीले जारी गरेको व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारवाही गर्ने निर्णय गरेको हो। व्यवस्थापिका संसदको हिजोको बैठकमा संविधान संशोधनको प्रक्रियामा सहभागी नभएका 18 जना सांसदले पार्टीको हित विपरीत काम गरेको ठहर गर्दै उनीहरूमाथि कारवाहीको प्रक्रिया अघि बढाउने निर्णय भएको पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। कारवाहीको लागि छानबिन गरी 3 दिनभित्र प्रतिवेदन बुझाउन पार्टीको अनुशासन समितिलाई निर्देशन दिएको सहप्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। पार्टी विभाजनको प्रयत्न गरेका नेता पशुपति शमशेर जबरा समूहको दललाई कानुनी मान्यता दिन हिजो सर्वोच्च अदालतले गरेको निर्णयका सम्बन्धमा पार्टीले कानुनी परामर्श व्यवसायीसँग परामर्श गरी थप कदम चाल्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेपाल पत्रकार महासंघको अध्यक्षमा गोविन्द आचार्य विजयी हुनुभएको छ। आज बिहान सम्पन्न मतगणना अनुसार प्रतिद्वन्द्वी प्रेस चौतारीका तीर्थ कोइरालालाई 105 मतले पराजित गर्दै संयुक्त प्यानलका उम्मेद्वार आचार्य महासंघको 25औं अध्यक्षमा निर्वाचित हुनुभएको हो। आचार्यले 732 र कोइरालाले 627 मत प्राप्त गर्नुभयो। पदाधिकारी सहित अधिकांश सदस्यमा समेत आचार्य नेतृत्वको प्यानल विजयी भएको छ। महासंघको खुल्ला उपाध्यक्षमा विपुल पोखरेल 796 मतका साथ विजयी हुनुभयो। समावेशी उपाध्यक्षमा विजयी दिलीप थापा मगरले 859 मत प्राप्त गर्नुभयो। महासचिवमा रमेश विष्ट 751 मत ल्याएर विजयी हुँदा खुल्ला सचिवमा रामप्रसाद दाहाल 743, महिला सचिवमा लक्ष्मी पुन 787, आदिवासी जनजाति सचिवमा उदय जीएम 757 र मधेसी सचिवमा शीतल महतो 746 मतका साथ विजयी हुनुभएको छ। दलित सचिवमा रेशमबहादुर विश्वकर्मा, एसोसिएट सचिवमा प्रकाश थापा, कोषाध्यक्षमा राजेश मिश्र निर्वाचित हुनुभएको छ। लेखा समिति संयोजकमा रोशन पुरी, लेखा समिति खुला सदस्यमा भूपेन्द्र आचार्य र महिला सदस्यमा मीरा राजभण्डारी निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। केन्द्रीय सदस्यमा लक्ष्मण कार्की, नकुल अर्याल, सृजना अर्याल, जानुका बराल, अवधेश कुमार झा, हरिहर सिंह राठौर, श्वेता सिन्हा लगायत केन्द्रीय सदस्यमा विजयी हुनुभएको छ। विराटनगर भन्सारको आयात निर्यात 3 दिनदेखि ठप्प हुँदा व्यवसायी मर्कामा परेका छन्। नेपालबाट गएका सयौं मालवाहक सवारी साधन भारतीय क्षेत्रमा रोकिएका छन्। सीमावर्ती भारतीय बजार जोगबनी भन्दा करिब 5 किलोमिटर दक्षिणतर्फ मीरगञ्ज खोलाको पुल बाढीले क्षतिग्रस्त बनाएपछि गत आइतबारदेखि विराटनगर नाकाबाट हुने आयात निर्यात ठप्प भएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका लागि ल्याइएका कच्चा पदार्थ, पेट्रोलियम पदार्थ र अन्य उपभोग्य सामग्री नेपाल प्रवेश गर्न पाएका छैनन्। यसैगरी भारततर्फ जाने नेपाली उत्पादन पनि नाकामै रोकिएका छन्। बाढीको कारणले पुल भाँसिएकाले भारतीय प्रशासनले मर्मत नहुन्जेल सवारी साधन आउजाउमा रोक लगाएको छ। पुल मर्मत गर्न 2 साता लाग्ने भारतीय अधिकारीहरूले जानकारी दिएका छन्। त्यस क्षेत्रको अवस्था बुझ्न उद्योग संगठन मोरङ र मोरङ व्यापार सङ्घको टोली भारत प्रस्थान गरेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।